हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई। आज पनि फेरि अर्को भिडियोको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेको छु म सुवर्ण राई। आजको भिडियो भने म तपाईँहरूलाई पाँचथरको यासोकबाट रानीगाउँ हुँदै आएको बाटोमा एउटा मोटर भ्लगको भिडियो बनाएको छु, प्रस्तुत गर्न चाहन्छु। भिडियो हेर्दै गर्नुहोला।
आज एकदमै यासोक बजार रहेछ। यहाँनिर खसी बाख्राहरू पनि बजारमा बिक्री हुँदो रहेछ। यो पाँचथरको चाहिँ एउटा पुरानो बजार हो।
एउटा किन्ने भन्नुहुन्छ
दाइ सुँगुर कसरी हो? पाठा
यो
5000 पाठा हो?
लाने कति मिलाएर लानु पाठा हो है।
पाठा हो? पाठी चाहिँ कति पर्छ? पाठी चाहिँ कति पर्छ?
पाठी चाहिँ मैले थाहा छैन हौ, यो त बुच्चा हो।
पाठा चाहिँ कति महिनाको यो पाठा चाहिँ?
हजुर,
कति महिनाको यो पाठा चाहिँ?
यो 2.5 महिना भयो।
2.5 महिनाको? ए सबै उही हो रेट? रेट उही हो?
यो सक्यो होला हौ, योभन्दा त व्यापारको हातमा रहेछ। लाने भने मिलाएर लानु।
रातो छ त अनि यो, रातो छ त, रातो छ त सुँगुर,
हजुर, हजुर, रातोमा केही फरक पर्दैन नि त। अझ तपाईँहरूले जान्नु भने पाल्ने हो र खसी पार्ने हो भने कालोभन्दा अलिक ओजन बढी पर्छ यो रातो चाहिँ।
तर मासु मिठो हुँदैन नि यसको।
मिठो हुन्छ नि, सेतो चाहिँ मिठो हुँदैन।
है, रातो पनि मिठो हुँदैन।
होइन, सेतो मिठो, पुरो सेतो चाहिँ भन्नु मासु पनि हलुका। त्यो एउटा मात्र पनि छ कि लाने भने मिलाएर म दिइहाल्छु
होइन होस्। ए यहाँ मासु चाहिँ काट्दैन?
है।
यहाँ मासु काट्दैन?
मासु चाहिँ मासु काट्नु सक्यो होला।
माथि हो छ होला, सकायो।
तल तल त छ होला। तल यो
यहाँ फ्रेस हाउस चाहिँ अलिक तल छ,
अलिक तल यही गिराउनकै पल्लो छेउमा भन्नु न। तर यही बाटो ओह्रालो अलिक
के पो गरौँ? यदि उता चाहिँ पाउँदैन,
पाउँदैन पाउँदैन।
ल फर्किनु हालौँ कि
यो त लानु न 45मा
होइन, त्यहीतिर गर्नु पर्ला। ल कुखुरा पनि रहेछ यतातिर, जे होस्। ए बाख्रा बजार यता रहेछ। ल यहाँ चाहिँ बाख्रा बजार रहेछ यासोको। ओहो गाउँ गाउँदै बाख्राहरू चाहिँ। ल यासोक बजार संयोगवश आज बजारको दिन छिरिएछ यासोक बजार। ल यहाँदेखि चाहिँ उँधो यो चाहिँ कता हो, झापा लानलाई हो क्या हो। ल यतातिर कालो बत्ती भइसकेको छ, एकदमै राम्रो छ क्या बाटो चाहिँ। आजको मेरो गन्तव्य चाहिँ ताप्लेजुङसम्मको रहेको छ, तर म यो भिडियोमा चाहिँ अलिक तलतिर ताप्लेजुङसम्म होइन, अलिक तलतिर यो कावेरी करिडोरको बाटो चाहिँ हुँदैछ, त्यहाँसम्मको मात्रै हुनेछ र त्यहाँसम्मको दृश्य मात्रै यो भिडियोमा चाहिँ एकदमै राम्रो छ यो बाटो, एकदमै भिडभाड पनि छैन, गाडीहरू पनि त्यति यो बाटो हिँड्दैन र हिँड्न चाहिँ एकदम आनन्द छ क्या। बाटो बनाउने मेसिनहरू बाटो बनाइसकेर बसिरहेछ, कतै अब अर्को ठाउँ जानको लागि होला। माया गाउँपालिका रानीगाउँ भन्दो रहेछ यो ठाउँलाई चाहिँ। एकदमै राम्रो छ यो ठाउँहरू, एकदमै यो ठाउँको दृश्यहरू। यतातिर सुन्तलाहरू पनि पाकिरहेको छ होइन, एकदमै आनन्द छ यो बाटो यात्रा गर्न चाहिँ। क्या दामी सुन्तलाहरू पाकेको छ है, फलेको छ। यतिको बाटो भयो भने त भइहाल्यो नि होइन। मलाई त यो बाटो देख्दा एकदम खुसी लाग्यो क्या। यति माथि पाँचथर त निकै माथि हो नि त तराई एरियादेखि, र यत्रो माथि पनि यसरी गाउँ गाउँमा बाटोहरू पुग्दा चाहिँ, यो गाउँ गाउँ बाटोहरू देख्दा होइन, देख्दा चाहिँ एकदमै खुसी लाग्यो, एकदमै आनन्द लागेर आयो मलाई चाहिँ। र यहाँको मान्छेहरूले अहिलेसम्म चाहिँ निकै दुःख गरेको होला नि, भारी बोकेर दैनिक आवश्यक उपभोग्य सामग्रीहरू एकदमै टाउको थाप्लामा बोकेर ल्याउनु पर्ने लानु पर्ने परिस्थितिबाट त अब त दूर भयो नि त यति भएपछि त। योभन्दा ठुलो त योभन्दा धेरै त के खोज्नु र, होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु नभुल्नु होला है त। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै भन्न चाहन्छु है त। अलिकति यो बाटो पनि ताप्लेजुङ जान चाहिँ अलिक छोटो जस्तो लाग्यो, किनभने म अस्ति लगभग 1 बजी घर पुगेको थिएँ माथिबाट हिँडेर। त्यसो भएपछि चाहिँ माथिबाट म लगभग 5:45तिर हिँडेको थिएँ। 5:45 बजी बिहान हिँड्दाखेरि 1 बजीतिर घर पुगेँ भनेपछि नयाँ बाटोमा सोध्दै सोध्दै मानिसहरूलाई विभिन्न ठाउँमा बाटो सोध्दै गएँ। यो पाला त सोध्नु पनि पर्दैन, तर म आज एकदमै आनन्द गरेर हिँडिरहेको छु। खासै स्पिड पनि छैन, लगभग लगभग आजको मेरो स्पिड भनेको 30-40को स्पिड छ होला। र पनि म सजिलै आज तलदेखि घरदेखि 9 बजी हिँडेर पनि म सजिलै मेरो आफ्नो गन्तव्य पुग्छु जस्तो लागिरहेछ। यतातिर सल्लाहको रुखहरू अझै बढी सल्लाहको रुखहरू छ। गोलिया यो चाहिँ तर के अरे सल्लाहको होइन जस्तो छ। यहाँ अर्को बजार रहेछ, यहाँ पनि सानो सानो बजार रहेछ। यो ठाउँलाई चाहिँ के भन्छ त्यो सोध्नु पर्यो। दिदी, यो ठाउँलाई के भन्छ?
यो रानीगाउँ।
यो ठाउँलाई रानीगाउँ?
हजुर।
ए, यो कुन गाउँपालिका पर्छ?
यो कुमाया। कुमाया।
कुमायो गाउँपालिका नि? ए ए रानीगाउँ।
रानीगाउँ चाहिँ।
ए
रानीगाउँको तिनदेन भन्छ यहाँ।
ए
खिच्ने त साह्रै सजिलो पो रहेछ त अहिले। ए।
यहाँदेखि फेरि पुग्न कति लाग्छ?
बाइकमा 1 घन्टा होला।
1 घन्टा लाग्छ नि?
अलि लाग्दैन कि?
ए,
कहाँदेखि आउनुभएको?
म तल माङसेबुङ लारुम्बादेखि। ल, रानीगाउँ भन्दो रहेछ। यो पनि कुमायो गाउँपालिकै पर्दो रहेछ पाँचथरको। त्यो कुमायो गाउँपालिका विकसित अघि भइसकेको रहेछ लगभग भन्न सकिने रहेछ। यो बाटोहरू हेर्ला, बाटो मलाई त हिजोआज त पहिलो नम्बरको विकास त बाटो, त्यसपछि त बिजुली जस्तो लाग्छ। त्यस पछाडि अन्य कुरा त त्यहीसँग रिलेट भएर आउने हो, किनभने विद्युतीय उपकरणहरू जताततै हामी खरिद गर्न सक्छौँ होइन, बजारमा किन्न सक्छौँ सजिलै। तर बिजुली नै छैन भने त्यसको उपयोग गर्न सक्दैनौँ। विभिन्न उद्योग कल कारखानाहरू पनि हामी अब सञ्चालनहरू गर्न सक्छौँ होइन। बाटो राम्रो छ अनि बिजुली छ भनेपछि त्यो सम्भव हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। विकासको पहिलो आधार भनेको चाहिँ बाटो र बिजुली हो। त्यस पछाडि अन्य शिक्षा भन्ने कुराहरू, स्वास्थ्य भन्ने कुराहरू चाहिँ त्यही बाटो भएर आउँछ जस्तो लाग्छ क्या सजिलै। अथवा त्यो समयमा हामी बाटो भएपछि नै सजिलै अन्य सुविधाहरू, अन्य विकासहरूसम्म हामी पुग्न सक्छौँ जस्तो लाग्छ क्या। यी दाबीका साथै भन्छु कि यो ठाउँको लागि पहिलो चरणको विकास चाहिँ आइसक्यो, अब बाँकी विकासहरू हुँदै हुँदै जान्छ, यो बाटोले गर्छ। एकदमै आनन्दको बाटो छ है, एकदमै कस्तो हावापानी छ, धुलो छैन है, कस्तो खुला छ यहाँको हावा पनि, धुलोहरू पनि केही मिक्स भएको छैन, केही धुवाहरू पनि छैन, वरिपरि जङ्गलहरू छ होइन। कति आनन्द छ, कति राम्रो छ होइन त। ल, म चाहिँ यो बाटो हिँड्न पाएको चाहिँ एकदमै भाग्यमानी सम्झेको छु म आफूलाई नै, एकदमै सौभाग्यशाली ठानेको छु। डाँडा काँडाको दृश्यहरू हेर्न पाएको छ होइन, आराम गरेर हिँड्न पाएको छ है। त्यो पनि कस्तो राम्रो बाटो छ। तर आज मेरो बाइकमा चाहिँ एकदमै त्यो अगाडिको त्यो ब्रेकको सुलको पत्तामा एउटा लक हुन्छ, त्यो लक चाहिँ के भयो एकदमै ट्याक ट्याक्कै आवाज आइरहेको छ क्या। त्यसले मलाई इरिटेट बनाइसक्यो, किन यो आवाज आइरहेको छ। हेर्नुहोस् त अमला कस्तो दामी फलेको छ, फेरि कति कति धेरै फलेको क्या। यहाँ त अमला खेती गर्दा भनेर छ नि त। लु यो देख्दा त यो ठाउँमा त अमलाको बगैँचा लगायो भने त खतरा फल्ने रहेछ हौ। यो मलाई लाग्छ यो ठाउँ पनि रानीगाउँ नै भन्छ होला।
साह्रै दामी फलेर छ क्या अमला चाहिँ। हो यति सुन्दर गाउँ, यति राम्रो ठाउँ है। अब योभन्दा अगाडि त सायद निकै विकट थियो होला होइन, तर बाटो आएपछि त अब त अलिकति विकट जस्तो लागेन हौ मलाई त। अनि यहाँ एउटा मन्दिर पनि रहेछ, माथि फलाइचाहरू बनाएको छ, सायद त्यहाँ माथि गएर दृश्यहरू हेर्ने ठाउँहरू होला। बालकर्ण माघी रानी गाउँ 9 के हो यो, खै भेटिगएको छ खै के। अनि सेलिङ मात्रै राम्रो बुझिन्छ, यो के हो? प्रत्येक महिनाको 2 गते फेदाङमा देवारी सहित पूजा गरिन्छ भनेपछि प्रत्येक महिनाको 2 गते यहाँ बिजुवाहरू आएर पूजा गर्दो रहेछ है त। राम्रो त दामी के दामी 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 दामी। भ्लग गर्ने कोही हुनुहुन्छ, कोही घुम्ने दृश्यहरू हेर्ने रहर हुने मान्छेहरू चाहिँ यो ठाउँमा भने आउनुभयो भने चाहिँ यो चाहिँ पाँचथर जिल्लाको फाल्गुनन्द गाउँपालिकादेखि मासतिर कुपमायो गाउँपालिका एकदमै राम्रो बनेको रहेछ। डाँडा काँडाको दृश्यहरू पनि राम्रो देखिन्छ। तपाईँहरू धरानतिर हुनुहुन्छ भने चाहिँ धरानदेखि यासोक आउनुभयो भने चाहिँ सिधै माथि मूलघाट भन्ने ठाउँमा आएर मूलघाटदेखि चाहिँ यता के अरे काबेली करिडोरको बाटो अलि यहाँ तलतिर जोडिन्छ, त्यो बाटो आउनु भयो। अहिलेसम्म त्यो बाटो राम्रै छ, धुलो चाहिँ धुलो छ र पनि मजाले बाइकमा आउन सक्नुहुन्छ तपाईँ। धरानदेखि आउनुभयो भने चाहिँ बाटो पनि एकदम छोटो छ, राम्रो छ होइन। यासोक सजिलै तपाईँहरू त्यो बाटो भएर आउन सक्नुहुन्छ भने झापातिर हुन्छ भने पनि रबीको बाटो चाहिँ अलिक धुलो धुलो छ र पनि त्यो क्रस गरेपछि माथि उत्तरे क्रस गरेर यता आएपछि चाहिँ यासोकतिर आउनुभयो भने एकदमै राम्रो छ। अहिले चाहिँ दृश्यहरू पनि राम्रो देखिन्छ। यहाँको हावापानी एकदमै स्वच्छ सुन्दर सफा छ क्या। यो चाहिँ म तपाईँहरूलाई ठोकुवाका साथ भन्छु, तपाईँहरू आउनु भएर हेर्दाखेरि एकदमै सफा थिएन स्वच्छ थिएन भने चाहिँ मलाई भन्नु होला है त। एकदमै राम्रो छ, बाटो पनि राम्रो रहेछ। अनि तपाईँहरू यता इटहरीतिर हुनुहुन्छ भने होइन, अनि यता धरानतिर हुनुहुन्छ भने चाहिँ तपाईँहरू यासोकतिर पाँचथरको यासोक घुम्न आउनुभयो भने एकदमै सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ। शान्त छ वातावरण एकदमै। एक दुई दिन चाहिँ तपाईँहरू राम्रोसँग टाइम पास गर्नको लागि, आनन्द लिनको लागि होइन। अझै झन् गर्मी महिनामा आउनुभयो भने त्यो बेला चाहिँ बादल लागेको हुन्छ होला होइन, तर एकदमै यो ठाउँ चाहिँ एकदम कुल हुन्छ क्या, एकदमै शान्त ठाउँ होइन। अनि अब यो जाडो महिना आउनु भने चिसो छ होइन। अनि यहाँको दृश्यहरू पनि देख्न सक्नुहुनेछ, अति सुन्दर छ नि यो ठाउँ, एकदमै हराभरा छ, सफा छ क्या। तपाईँहरू यो ठाउँमा पनि आउनुहुन्छ भने एउटा राम्रो गन्तव्य बन्न सक्छ तपाईँहरूको लागि। अब लगभग लगभग म कालोपत्रे चाहिँ रोकिन आँटेको होला सायदै, आँटेको छैन। त्यस पछाडि चाहिँ अलिकति धुलो बाटो हिँड्नुपर्ने हुन्छ। तर म यो भिडियोमा चाहिँ तपाईँहरूलाई यो कालोपत्रे भरिको मात्रै दृश्य देखाउनेछु। तपाईँहरू देख्न सक्नुहुन्छ है, तल तल कति राम्रो छ त्यो। सायदै फेरि बजार यहाँ अलिक हिँड्नुपर्ने छैन, फेरि बजार माथि देखिन्छ हो। यहाँदेखि मजाले तपाईँहरू देख्न सक्नुहुन्छ है। पाँचथर पनि राम्रो ठाउँ हो। यसरी हेर्ने हो भने अब त लगभग लगभग यो गाउँ गाउँ ठाउँ ठाउँ भित्रभित्र बाटोहरू बनेपछि त पाँचथर पनि सुगम हुँदै गइरहेको छ। मलाई चाहिँ एकदमै खुसी लागेको छ। अनि पाँचथर एउटा पशुपालनको लागि चाहिँ एकदमै उर्वर भूमि जस्तो लाग्छ। यहाँ चौपायाहरू पाल्नु भने यहाँको दुधहरू उत्पादन हुन्छ होइन। यसरी राम्रो बाटो भएर तिनीहरूलाई प्रशोधन गरेर अनि तराईका विभिन्न सहर बजारहरूमा हामी बिक्री गर्न सजिलै सक्छौँ। अनि पशु चौपायाहरू पालिसकेपछि पक्कै पनि कृषि राम्रो हुन्छ। यो ठाउँमा राम्रोसँगले अन्नहरू उत्पादन हुन सक्छ होइन। जहाँ मलाई चाहिँ लाग्छ जहाँ पशु चौपाया राम्रोसँग पालिन्छ त्यो ठाउँमा भने मात्रै अन्य कृषिहरू पनि फस्टाउँछ जस्तो लाग्छ। किनभने मलको लागि चाहियो नि त होइन। बिना मल त फेरि खेती गर्छु, कृषि गर्छु, किसान गर्छु भन्दा त भएन। किसान गर्ने मान्छेले पशु चौपाया पाल्नै पर्ने हुन्छ। पशु चौपाया पालिसकेपछि गाई भैँसी पाल्यो भने दुध हुन्छ, त्यहाँदेखि विभिन्न परिकारहरू हामी बनाउन सक्छौँ। आत्मनिर्भर बनाउनका लागि चाहिँ मैले देखेको नेपालमा कृषि नै हो। अनि यही भएका खनिज पदार्थहरू, यही भएका जङ्गलहरू, वनहरू छ, त्यहाँका उत्पादनहरू काठ दाउराहरूलाई प्रशोधन गर्ने, त्यसलाई होइन इन्धनको रूपमा दाउरा प्रयोग गर्न सकिन्छ होइन।
अनि त्यस्तै गरेर काठहरूबाट विभिन्न फर्निचरका सामानहरू रेडिमेड बनाउने अनि रेडिमेड बेच्ने हो नि। या यस्तो जङ्गलको गोलिया बेचेर त कहिले पनि यहाँका मान्छेहरू धनी पनि हुँदैन, यहाँका मान्छेहरूले रोजगार पनि पाउँदैन। म त त्यो मेरो बुझाइ हो होइन, त्यो मेरो बुझाइ गलत पनि हुनसक्छ। तर तपाईँहरू मलाई लाग्छ के चाहिँ गर्नुपर्छ भने यहाँका मान्छेले यो गोलिया बेच्नुभन्दा पनि पाहाडका मान्छेहरूले त्यो गोलिया त्यही ठाउँमा काटेर त्यही ठाउँमा त्यसलाई घेरान गरेर विभिन्न सामग्रीहरू उत्पादन गरेर रेडिमेड सामान बेच्ने हो क्या। अनि चाहिँ बल्ल यहाँका मान्छेले रोजगारी पनि पाउँछ, मिस्त्रीले पनि रोजगारी पाउँछ, लेबरले पनि रोजगारी पाउँछ होइन। अनि अहिले त वन जङ्गल त पाहाडका मान्छेहरूले यहाँ बेसी धेरै जसो चाहिँ पाँचथरका मान्छेले गोलिया बेच्छ। अनि ती जङ्गलको त्यो गोलिया छ नि काठहरू त त्यसै पठाउँछ जस्तो लाग्छ क्या। अनि तल झापा पुर्याउँछ, झापातिर लगेर चाहिँ त्यहाँ तलका मान्छेहरूले, हुन त त्यहाँ तलका मान्छेहरूले पनि रोजगारी पाउनुपर्छ, पाउनु हुँदैन भन्ने कुरा त होइन, तर यहाँका मान्छेहरू चाहिँ बेरोजगार हुन्छन् क्या, भइरहेका छन्। यहाँका जङ्गल वन जङ्गल जति छन् यहाँका मान्छेहरूले चाहिँ यो काठलाई चाहिँ सम्पूर्ण रूपमा यो ठाउँमा उद्योगहरू बनाएर चाहिँ यहीँ निर्माण गर्ने अनि रेडिमेड सामानलाई चाहिँ लगेर बेच्ने हो क्या तल तलको बजारतिर चाहिँ। त्यसो गऱ्यो भने मलाई लाग्छ पाँचथर छिट्टै धनी हुन्छ, सम्भावना एकदमै भएको ठाउँ जस्तो लाग्छ है पाँचथर। अब अलिकति बाटो विकट थियो होइन, बाटो पहिला चाहिँ त्यो बाटोको सुविधा नभएकोले गर्दा सम्भव थिएन, तर अब त बाटोहरू बन्यो, अब त मैले जति पनि भनेको कुराहरू सम्भव छ क्या। यहाँनिर मजाले बक्स पलङहरू बनाउने, टेबल कुर्सीहरू बनाउने होइन, अनि त्यो उद्योगहरू खोल्ने, यो डल्लो डल्लै रुख बेचेर चाहिँ मलाई एउटा विश्वास लाग्दैन कि यहाँको मान्छे धनी हुन्छ, यहाँको मान्छे धनी नै हुँदैन त्यसो गर्यो भने। तर यहाँको मान्छेले जान्यो भने अब चाहिँ धनी हुन्छ नै धनी। मेरो कुरा पनि सुन्नु यदि यो भिडियो तपाईँहरू हेर्दै हुनुहुन्छ भने, पाँचथर जिल्लाका मान्छेहरूले हेर्दै हुनुहुन्छ भने होइन, मेरो पनि कुरा सुनिदिनु होला, मेरो कुरा सुनिदिनु गरिदिनु होला। तपाईँहरू रुख बेचेर, जङ्गल बेचेर होइन, तपाईँहरूको बारीमा भएको त्यत्रा ठुल्ठुला महत्त्वपूर्ण रुखहरू बेचेर चाहिँ तपाईँहरू धनी हुनु सक्नुहुन्छ। यो चाहिँ ठोक्क दिन्छु तपाईँहरूलाई, कहिले पनि धनी हुनुहुन्छ। तर तपाईँहरूले त्यो रुखहरूलाई चाहिँ ढालेर त्यसलाई चाहिँ प्रशोधन गरेर विभिन्न काठहरू बनाएर त्यहाँबाट विभिन्न सामानहरू बनाउनु भयो भने गाउँघरका मान्छेले रोजगारी पाउँछ। जो रुखका धनी हुनुहुन्छ तपाईँले पनि राम्रो आम्दानी लिन सक्नुहुनेछ। यो चाहिँ तपाईँहरूलाई मेरो सुझाव है त, मेरो सुझाव र त अब एउटा बाटोमा हिँड्ने बटुवाले दिएको सुझाव के सुन्नु भन्नु होला होइन, तर यथार्थ कुरा चाहिँ यो हो कि अब यतातिर अब यो सल्लाह है, यति राम्रो यसको काठ हुन्छ, यसको यति राम्रो बुट्टाहरू आउँछ, यति राम्रो बास्ना आउँछ फेरि होइन। मलाई त सल्लाहको काठ मन पनि पर्छ। अब सखुवा चाहिँ पाँचथरमा ठाउँ ठाउँमा चाहिँ पाउला, जताततै पाउँदैन, तर यहाँको उचिसहरू भयो, यहाँको चिलाउनेहरू यही प्रशोधन गर्ने र यहीँबाट विभिन्न सामानहरू बनाएर चाहिँ बेच्ने हो भने यहाँ पाँचथरको मान्छेले काम गरेर सक्दैन क्या, त्यति धेरै काम पाउँछन् क्या, मेरो बुझाइ त्यो चाहिँ होइन। अनि अब यहाँ पाँचथरको खोलाहरूबाट विद्युतहरू उत्पादन गर्ने होइन, अनि त्यो आम्दानी पनि पाँचथरले लिने हो। बाटो मुख्य हो होइन, बिजुली मुख्य हो। यसो हेर्दाखेरि पाँचथर चाहिँ एउटा एकदम उर्वर ठाउँ जस्तो मलाई चाहिँ लाग्छ। अनि यहाँको यो बारीहरू हेर्दा यहाँनिर एकदमै पशु चौपाया पाल्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। र पशु अघि पनि भने मैले, चौपायाहरू पालिसकेपछि त्यसको मल हुन्छ होइन, मलमूत्रहरू चाहिँ बारीमा हाल्यो भने अनि खेती किसान पनि राम्रो हुन्छ, उत्पादन हुन्छ, उत्पादन त्यहीँनिर अन्न उत्पादन भइसकेपछि आत्मनिर्भर पनि हुन्छ होइन। यसरी हो नेपाल धनी हुने जस्तो लाग्छ। पाँचथर मात्रै होइन, नेपालको सबै ठाउँमा त्यसो गरियो भने चाहिँ नेपाल धनी हुनका लागि ठुलो कुरा छैन। तर नेपालमा आफूले उत्पादन गरेको चिज आफै प्रस्तुत गरेर आफै उपयोग गर्न चाहिँ जानेका छैनन् क्या, जानिएको छैन। त्यसो गर्ने हो भने आत्मनिर्भर भइन्छ क्या। पहिलो नम्बर त विदेशदेखि खानेकुराहरू खरिद गरेर हामी खाइरहेका छौँ, यहीँको धान, यहीँको मकै, यहीँको कोदो प्रशोधन गर्ने, अनि त्यहाँदेखि चौपाया पालेपछि दुधमही हुन्छ, दुधमहीसँग त्यसलाई चाहिँ खाने हो भने कि धानकै भात खानुपर्छ भन्ने नै छैन क्या। हामी धानको भात, इन्डियामा फलेको चामल, धान चाहिँ अनि इन्डियादेखि खरिद गरेर खाने, अनि जति उत्पादन गरेको सबै त्यसो गर्दाखेरि के भयो त हाम्रो पैसा चाहिँ बाहिरिने भयो, विदेशीने भयो। अनि त्यसो भएपछि त पैसा आफ्नो देशमा रहँदैन, नरहेपछि त हामी देश पनि गरिब, जनता पनि गरिब। त्यसले गर्दा अब धनी हुने बाटो सोचौँ। सम्पूर्णलाई के भन्छु भने धनी हुने बाटो सोचौँ। हाम्रोमा फलेको धान, हामीसँगै फलेको कोदो, हामीसँगै फलेको गहुँ, हामीसँगै फलेको मकै, त्यसलाई हामी के गरौँ, प्रशोधन गरौँ। हामीसँग दुध, मही, दही भएपछि त पिठोको भात पनि यति मिठो हुन्छ, फेरि त्यो यति अर्ग्यानिक पनि हुन्छ होइन। त्यो इन्डियातिर त्यही पुरै युरिया लाएर फलाएको, युरियाको भरमा नै फलेको अन्न हामीले खाइराख्नु पर्दैन। त्यसो गर्दा आत्मनिर्भर पनि हुन्छौँ, हामीसँग भएको पैसा पनि बाहिरिँदैन। हामीसँग त बाहिरिन्छ बाहिरिन्छ, देशबाटै बाहिरिन्छ क्या त्यो पैसा। अनि त्यसो भएपछि त सधैँभरि के हुने भयो, जङ्गल बेचेर चामल खाइसकेपछि भइन्जेल जङ्गल खाने हो, सकेपछि त हामी फेरि उही जस्ताको तस्तै हुने हो। अनि हामी विदेश गएर यत्रो परिश्रम गरेर पैसा कमाएर ल्याउँछौँ, फेरि त्यो कहाँ जान्छ भने त्यो फर्केर उही पुग्छ क्या, उही विदेश जहाँदेखि ल्याएको त्यही पुग्छ त्यो पैसा। त्यसले गर्दा म चाहिँ तपाईँहरूलाई त यसो भन्दाखेरि उपदेश जस्तो भयो। अब उपदेश पनि कहिलेकाहीँ त सामान्य मान्छे, बटुवारी मान्छे होइन, सानै मान्छेको पनि उपदेश पनि सुन्नुपर्छ होइन, उपदेश पनि हो होइन। तर उपदेश भन्दा पनि यथार्थ चाहिँ मलाई फेरि त्यो लाग्छ क्या। मैले अघि जे जे भने यी कुरा चाहिँ एकदमै यथार्थ हो जस्तो लाग्छ होइन। तपाईँहरूलाई कस्तो लाग्छ मेरो कुरा सुनिसकेपछि, मेरो भिडियो हेरिसकेपछि तपाईँहरू पनि लागेको कुराहरू कमेन्ट गर्नु होला, एकदम भरोसाको होइन। तपाईँहरूको कुरा मेरो कुरामा सहमत पनि सक्नुहुन्छ, असहमति पनि जनाउन सक्नुहुन्छ। जे छ तपाईँहरूलाई लागेको कुरा कमेन्ट गर्नु होला है त। आज म एउटा यात्राको क्रममा छु। यति बेला म ताप्लेजुङतिर गइरहेको छु। ताप्लेजुङ जाने क्रममा चाहिँ बाटोमा हिँड्दै गन्थन गर्दै हिँडिरहेको छु। अब एक्लै गन्थन गरिरहेको छु भन चाहिँ, तर कहिलेकाहीँ गन्थन गर्नका लागि मलाई चाहिँ हिजो आज यस्तो लाग्न थाल्यो कि साथी नै हुनुपर्छ, साथीभाइ नै हुनुपर्छ जस्तो चाहिँ लाग्दैन। एक्लै पनि हामी गन्थन गर्न सक्छौँ। यसरी के अरे एक्लै पनि कहिलेकाहीँ बोल्दै छलफल गर्दै गन्थन गर्दै हिँड्न सक्छौँ। त्यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई त्यो पनि एउटा लेसन हुनेछ है त। एक्लै पनि हामी गन्थन गर्दै हिँड्न सक्छौँ, गन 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 गर्दै हिँड्न सक्छौँ होइन। त्यसरी हिँड्यौँ भने एक्लो फिल हुँदैन क्या। हिजो आज त म जो मान्छे एक्लै पनि राम्रोसँग गन्थन गरेर एकदम आनन्द लिन सक्छ नि, त्यो जतिको आनन्द त सायदै केही पो हुँदैन होला हौ जस्तो लाग्छ हौ है। अब म लगभग लगभग कालो मठेको अघि अघि आइसक्यो। यो तल्लो बाटो चाहिँ यो चाहिँ धरान जाने बाटो तपाईँहरू देख्न सक्नुहुन्छ, करिडोरको बाटो अन्तर्गतको बाटो हो है त। कोही हुनुहुन्छ भने होइन, विराटनगर, धरान, इटहरी, सुनसरी, मोरङ, झापा कता कता हुनुहुन्छ तपाईँहरू सहजै घुम्न आउन सक्नुहुन्छ क्या। 7 बजीतिर तलदेखि हिँड्नुभयो भने 10-11 बजी यो ठाउँबाट मजाले आइपुग्नुहुन्छ। तपाईँहरू घुमेर यो ठाउँमा चाहिँ 10-11 बजीदेखि घुम्नुभयो, यहाँको दृश्यहरू हेर्नुभयो भने बेलुका 3-4 बजीसम्म मजाले हेर्नु सक्नुहुन्छ होइन। फेरि फोटो भिडियोहरू बनाउन सक्नुहुनेछ। त्यस पछाडि बस्नका लागि विभिन्न ठाउँमा के अरे बस्ने सुविधाहरू पनि छ। अलि माथितिर गयो भने तपाईँहरू यासोकमै पनि छ विभिन्न होटलहरू है। अलिक परतिर गयो भने अब जहाँ यहाँ आइपुग्यो यहाँदेखि त फेरि लगभग लगभग 20-25 मिनट माथि गयो भने मजाले फेरि तपाईँहरू पुग्न सक्नुहुन्छ होइन। अनि त्यहाँ अनि एक दिन मजाले टाइम पास गरेर फेरि बेलुका यहाँदेखि 3-4 बजी फर्किनु भयो भने करिडोरको बाटो जानुभयो भने लगभग 3 घन्टा जतिमा तपाईँहरू मजाले धरान पुग्नुहुन्छ क्या। अनि त्यसो हुँदा अब त पहाड घुम्नका लागि तपाईँहरूलाई एकदमै आनन्द हुनेछ क्या, एकदमै नजिक भइसकेको छ। यहाँको प्राकृतिक दृश्यहरू हेर्नका लागि चाहिँ एकदमै सहज बनिसकेको छ। तपाईँहरूलाई यही भिडियोबाट जानकारी पनि गराउन सक्छु, तपाईँहरूलाई यही भिडियोबाट तपाईँहरूलाई जानकारी गराउन चाहन्छु है त। यो पारीको गाउँ चाहिँ के भन्छ मलाई थाहा भएन होइन। अब यो यात्रा गर्ने क्रममा देखेको गाउँहरू त्यहाँ पनि बाटो चाहिँ तर खतरै खनिएको रहेछ क्या, टर्निङै टर्निङ, छोटो टर्निङ रहेछ। एउटा बाटो एउटा गाउँ त लगभग त्यो एउटा बारी त नष्टै भएको रहेछ क्या बाटोले।
टर्निङ घुमाउँदा घुमाउँदै त्यही घुमाएर त्यही ल्याएको। अब म लगभग लगभग करिडोरको बाटोमा आइपुग्न लागेँ। यो पिच चाहिँ यति नै छ। यहाँ अलिकति अब यो टर्निङ नै होला लास्ट, के अर्को पनि छ कि यो होला लास्ट। त्यहाँदेखि धुलो छ फेरि, यस्तो धुलो उठ्छ नि, एउटा गाडी क्रस भयो भने बाटो नदेखिने यही रहेछ लास्ट। यहाँदेखि यहाँ बोर्डमा लेखिएको रहेछ ल, ठ्याक्क अहिले चाहिँ देखियो, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। 15 किलोमिटर रहेछ है फेरि यहाँदेखि, भनेपछि 15 किलोमिटर भनेको त 15 मिनटको बाटो त हो होइन, अथवा 20, अलिक ढिलो हुँदाखेरि 20 मिनटको बाटो। फेरि के छ भने सजिलो, अलिकति तलतिर, यहाँ तलतिर गहिरोमा चाहिँ अलिकति त्यहाँसम्म धुलो, अनि त्यहाँ क्रस गरेपछि त फेरि माथि फेरि पिच छ क्या, भनेपछि तपाईँहरू 15 मिनट पनि लाग्दैन यहाँदेखि फेरि पुग्नलाई। एकदमै ल फेरि यो माथिको बजार त हो, फेरि 15 मिनट लगभग पुग्नु हुँदैछ। ल एकदम राम्रो रहेछ है त यहाँ। अच्छा अब चाहिँ म कालोपत्रे सकियो लगभग लगभग। म तपाईँहरूलाई यो भिडियोमा यति यति नै दृश्यहरू देखाउँछु। अथवा यहाँ तलतिर म खाना खान पुग्ने भन्छु, अलिकति तलतिर त्यो धुलो पनि अलिकति देखाएर त्यहाँ खाना खान्छु र त्यहाँदेखि फेरि अर्को भिडियो बनाउँछु तपाईँहरूलाई अर्को भिडियोमा भेट्नेछु है त। त्यो दृश्य चाहिँ यो चाहिँ अहिले यो करिडोरको बाटो, यो धरानदेखि आउने बाटो, अघि पर मैले भन्न बिर्सेछु, धरानदेखि आउने बाटो हो यो चाहिँ करिडोरको बाटो। अहिले यो बन्ने क्रममै छ, बनिसकेको छैन, सबै धुलो छ। यो अहिले पाँचथरको फिदिमबाट चाहिँ यो बाटो अहिले धरान एकदमै छिटो पुगेर आउने बाटो बनेको छ। तपाईँहरू पनि मजाले जान सक्नुहुन्छ, आउनुहोस् है यो बाटो एकदम एकदम सँगले बाटोमा तपाईँहरू यात्रा गर्न सक्नुहुन्छ है त। यहाँ तलतिर दोभान छ, दोभानमा त्यहाँनिर होटलहरू पनि छ, खाना खाने ठाउँ छ। त्यहाँसम्म चाहिँ एकदमै धुलो छ क्या। त्यो दोभानदेखि फेरि अलिकति उकालो दुई चार घुम्ती पनि छ, त्यहाँदेखि उता चाहिँ फेरि यस्तो धुलो हुँदैन। अब पिच बनाउनलाई त्यहाँ अन्तिम चाप पनि रहेछ। यहाँ चाहिँ अलिक बढी चाप भएर पनि होला यो बाटो अहिले धरान फिदिम एकदमै छिटो बाटो, छोटो बाटो भएकोले गर्दा अहिले चाहिँ धेरै सवारी साधनको धेरै चाप भएर पनि यो बाटो अलिक बढी धुलो छ अहिले चाहिँ। तर यो कालोपत्री बनेपछि फेरि यो सब ठिक भएर जान्छ क्या। अब आमामामा अगाडि गाडी बाइक गएकोले त अब धुलो यस्तो खुवाउने भयो नि। ओहो ओहो ओहो, यति बेला चाहिँ म धरानदेखि माथि फिदिम जाने बाटोतिर गइरहेको छु। यो बाटो बनिसकेपछि चाहिँ ताप्लेजुङ र धरानको सबैभन्दा छोटो बाटो यही नै हुन्छ होला। योभन्दा अरू त मलाई लाग्छ विकल्पै हुँदैन जस्तो लागिरहेछ, किनभने यो बाटो एकदमै यहाँ मात्रै अलिकति यो टर्निङ भएको, तलतिर त्यस्तो टर्निङ पनि छैन, खोलाको किनारै किनार किनारा किनारा छ अरे। हुन त त्यो बाटो म वारपार त हिँडेको छैन, तर एकदमै हिँड्ने साथीहरूले कुरा गरे अनुसार चाहिँ त्यो बाटो छोटो छ अरे। म कुनै दिन त्यो बाटो पनि यात्रा गरेर तपाईँहरूलाई भिडियो बनाएर देखाउने कोसिस गर्नेछु। अहिले चाहिँ यो अलिकति यो पाँचथरको यासोकदेखि यता छिरेर यो बाटो अलिकति देखाइरहेको छु। यो भिडियोमा चाहिँ यहाँ तलतिर दोबारसम्म म देखाउनेछु भने अर्को भिडियोमा त्यहाँदेखि माथिको दृश्य पनि म तपाईँहरूलाई देखाउनेछु। आमामामा, बन्ने क्रस गरेपछि यस्तो धुलो, हो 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 हो, धुलो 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 है, यस्तो खतरा धुलो छ नि, यस्तो खतरा धुलो, यस्तो खतरा देख्नुहुन्छ। यो चाहिँ यति बेला चाहिँ तमुवार करिडोरको बाटो यो बन्ने क्रममा छ, सतत धुलो छ धेरै। अलि यो लामो बाटो पनि भएर होला अलिकति बन्न टाइम पनि लागेको होला। हुन त कहिलेदेखि बनेको थाहा छैन, म त यो पहिलो चाहिँ होइन, यो दोस्रो, तर एक हप्ता अगाडि मात्रै यो भिडियो बनाउँदै गर्दा एक हप्ता अगाडि मात्रै यो बाटो हिँडेको थिएँ। आम्मामामा, देख्न सक्नुहुन्छ, यस्तो छ नि धुलो त। फेरि अगाडि त बाइक लाग्यो है। अब फेरि कस्तो छ भने यो बाटो अलिक व्यस्त पनि छ नि त, अब एकछिन बसौँ न यसलाई छुटबाट भनेर अर्को फेरि पछाडि आउँछ क्या।
यिनीहरूले यस्तो धुलो खुवाउँछ अनि बाध्य भएर हिँड्नै पर्छ। हुन्छ, तर अब धेरै छैन, यहाँ तलतिर दोभानसम्म मात्रै हो। दोभानदेखि प्रायः जसो यी बाइकहरू सबै माथि फिदिमतिर जान्छ। म चाहिँ फिदिमतिर नगएर उता ताप्लेजुङतिर फेरि करिडोरै करिडोर जाने हो म चाहिँ। बाइकलाई चाहिँ अलिक हिँड्नुपर्छ हौ, साह्रै धुलो भयो हौ। क्यामेराको कटिङ गरेर के गर्ने र, अर्को पनि रहेछ तल। अनि अर्को त मान्छे पो हिँडेर आएको छ, बाइक पो होला हजुर। तमर करिडोरको बाटो यो चाहिँ त्यति बेला पाँचथर एरियामा छ, पाँचथर जिल्लाको एरियामा। अब यसले पनि खुवाउने भयो, कति हाने। लु त्यस दृश्य त्यो राम्रो छ क्या यतातिरको। त्यो चट्टान काटेर यहाँ बाटो बनाएको छ कि। तपाईँहरू देख्न सक्नुहुन्छ है, पुरै चट्टानलाई काटेर बाटो बनाएको। यो बाटो बनाउनुको लागि टिप्परहरू कुदिरहेछ। ओ टिप्परले त लास्टै धुलो पायो। अब चाहिँ यो दोभानमा आइपुग्यो, तर यो के दोभान भन्छ यो ठाउँलाई चाहिँ मलाई थाहा भएन। दाइ यो ठाउँलाई के भन्छ?
शिव दोभान।
शिवा दोभान। ए शिवा दोभान। यो कुन स्थानीय तह पर्छ?
यो कुम्मा।
कुम्माकै पर्छ। उता यो पारी चाहिँ
यो फिदिम।
फिदिम।
हजुर, कुम्मा।
ए यहाँदेखि यता चाहिँ कुम्मायो। ए ल ल,
यता फाल्गुनन्द पर्छ।
उता चाहिँ फेरि फाल्गुनन्द।
यता फाल्गुनन्द, त्यता फिदिम, यता कुम्मा।
ए भनेपछि यो चाहिँ शिवा दोभान।
शिव दोभान।
अच्छा, ठाउँ चाहिँ खतरा लाग्यो क्या मलाई। यता पनि यस्तो छ, यता माथि पनि यस्तो छ। ल आजलाई चाहिँ तपाईँहरूलाई म यहाँ खाना खाँदैछु, यो भिडियोमा चाहिँ यति नै गर्दैछु र यहीँदेखि फेरि अर्को भिडियो म सुरु गरेर अर्को भिडियोमा तपाईँहरूलाई भेट्नेछु है त।
हवस् त, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै आज भने भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।